नाम र
आज हामी यो विश्वज्योति फिल्म हलमा छौँ। यहाँ काँडेतारको चाहिँ एउटा च्यारिटी सो राखिएको थियो। योभन्दा अगाडि पनि काँडेतार चलाउने भनेर अगाडि ल्याइएको थियो र केही समस्या आयो, उहाँलाई असुरक्षित महसुस गरेर काँडेतार चलाउन सक्नु भएन। अहिले देशभरि जनताहरूले काँडेतार हेर्नका लागि निकै आतुर छन्, तर जनताहरूले हेर्न पाएन। अब यो जसरी दुई देश बिचको कूटनीतिक सम्बन्ध छ, यसलाई चाहिँ यो हजुर
त्योभन्दा पहिले एकछिन है, त्योभन्दा पहिले यो आज हेर्नुभयो यो च्यारिटी सो कस्तो लाग्यो त्यो आजको काँडेतार त्यो भन्नु न।
मलाई राम्रो लाग्यो यस कारणले कि जनताको स्तरबाट एउटा फिल्म बन्यो, जसले के भन्यो भनेदेखि मेसेज के दियो भनेदेखि हाम्रो देशको सीमाको सुरक्षा, त्यही मेसेज दियो होइन। यसले त्यो सबै जनताले, सबै देशले आफ्नो सीमाको सुरक्षा गर्छ। अब हाम्रो देशको कस्तो छ भनेदेखि खुला सिमाना बनिएको छ, आउन जान कतै केही को आयो को गयो थाहा छैन। यो कुनै सन्धिले खुला राख्नुपर्छ पनि भनेको छैन। भारतसितको कुनै सन्धिले हाम्रो सीमा खुला राख्नुपर्छ भनेको छैन। अब हामीले इपिजी रिपोर्ट बनायौँ।
हजुर।
त्यो इपिजी रिपोर्टमा भारतीयहरू पनि थिए, नेपाली पनि मै थिएँ, अर्को 3जना हुनुहुन्थ्यो, 4जना हामी थियौँ। हामीहरूले दुइटै देशका प्रबुद्ध व्यक्तिहरूले रिपोर्ट बनायो। रिपोर्टमा के लेखे भन्यो भने यो सीमा अरू कुराको हेर्दा यो सीमाको व्यवस्थापन हुनुपर्छ र ठाउँ तोकिनुपर्छ, त्यो ठाउँबाट कार्ड देखाएर आफ्नो आइडेन्टिटी देखाएर मात्रै जानु भित्र आउनु पाइन्छ र उताबाट आउँदाखेरि पनि आइडेन्टिटी देखाएर मात्रै अन्त जानुपर्छ भन्ने छ। अब हाम्रो देशमा अहिले के गरेको छ भने सरकार त्यसको मतलबै राख्दैन। अब त्यसपछि सर्वोच्च अदालतले फैसला गरिदिएको छ 78 सालमा। के फैसला गरेको छ भने यो सीमालाई नियमन गर र ठाउँ ठाउँबाट अब मात्रै आउने जाने दिने व्यवस्था गर, सबै यस्तो कुरा नराख भनेर चाहिँ 78 सालमा सर्वोच्च अदालतको आदेश।